हो दिदी, जेठो जेठो दिदी।
जेदो जिउजा भाग्यमानी भएस मेरो ठुल भाइ, आफ्नो भने आफ्नै रहेछ। आइस लिन एक्लै आछस् कि अरू पनि आछन् त भाइ?
कहाँ आउनु दिदी, म मात्र, तपाईँको बुहारी पनि लिएर आएको छु क्या।
खै बुहारी कता छन् त, कहाँ आइरहन्छन्?
ऊ बुहारी परेको।
आमा दिदी नमस्ते।
ओ बुहारी भाग्यमानी भए, मेरो बुहारी पनि आइछन्, खुसी लाग्यो त। ए कतै कोही रहन्छन् भनेको थिएँ, मेरो लागि तुमन रहेछौ।
हामीहरू छौँ दिदी,
अब साई माइला साइला कान्छा त उनीहरू त लाउरे परे, कोही मास्टर परे, उनीहरूले त हेर्दिनन्। अब दुःख पाएको गरिबको गयो भने तिमीहरूले त अब उनीहरू त कान्छी बतदा भइए, ठुलो भाग खोजिन खाए, तलै त हेला गरे भाइ, उहाँबाट हेर्दिनन् उनीहरू त बन्निए।
अनि ठुल दिदी, डल्ले त देख्दिनँ, खोइ त डल्ले?
डल्ले त घर हेर्नु पर्यो त हो, फेरि त्यहाँ गाई बाख्रा हेर्नु पर्यो। बाख्रा 12वटा छन्, गाई दुना गाई छ एउटा। अब तिनलाई घाँस काटिन हेर्देस् हालिदिएस् भाइ 2-4 तुला, म पनि जान्छु। अत्तालि अटेर लाछ, यसो पानी मात्रै आन्छ, कता गए माइती एउटै म बताको भाइ पनि कता गयो भनिकन आइहाम त। तिज पनि आइयो, अघि फोन गर्न पठाम अब गाउँलेलाई, ती आइछौ ठिक्कै।
त्यही त, म बाटोमा हो, ठ्याक्कै हामी बाटोमा आइरहेको थियौँ, ठ्याक्कै तपाईँ पनि यहाँ चौतारामा बस्नु भएको रहेछ, त्यही भएर चाहिँ ठ्याक्कै भेट्न पनि पाइयो।
लौ खुसीको कुरा, खुसीको कुरा।
अनि के छ त घरतिर खबर? डल्लेको बाउ अहिलेसम्म पत्तो नै छैन भन्ने सुन्छौँ अहिलेसम्म।
तेरो भेनाको त के कुरा गर्ने भाइ, तेरो भेना गया त 20-21 वर्ष भइयो, फर्किन आएको छैनन्। तिमीहरूलाई थाहै भइया कुरा हो। पैसा भए म जाउँ खोज्न, आफै फर्किन आने थाहा पाइन के र। यहाँ आफन्त अलि आफन्तले साथ सपोर्ट दिने भए हुन कसले दिन्छ र, एक्लो भइयो भाइ, के गर्ने, बड्डी भइए तेरो दिदी यस्तै भयो। अब छैन खैरेत जाम भने कहाँ जाने र।
चिन्ता नगर्नुहोस् दिदी।
हामीहरू छौँ तपाईँको लागि, चिन्ता नगर्नुहोस्। हामीहरू अब लिन आइरहेको छौँ बाटोमा।
अब
अब
बुहारी भन्ने त भन्छौ, अब ती पनि भन्छौ र मन ठुलो हुन्छ, खुसी हुन्छ, नत्र त अब हौसला दिन्छौ र त्यो पनि ठुलै कुरा हो मेरो लागि। ती पनि अब खोज्न जाने यताउति कुरा त चल्या छैन। अब सबैले डल्ले बाबै खै भन्छन्, गाउँले पनि भन्न त मैले त के जवाब दिउँ, कोल त नराम्रै सोच्छन्।
के दिदी, त्यही त नि, अब गाउँमा के के भन्छन्, के के जसले जे भने पनि केही छैन, चिन्ता नगर्नु दिदी, हामी छँदैछौँ।
हामीहरू छौँ तपाईँको लागि।
ठुल दिदी,
है
तपाईँको गीत त एकदम सुन्न मन लाग्छ। उहिलेको त्यो सैलाबरी भाका छ नि, त्यो अलिकति सुन्न पाए हुन्थ्यो। बल्ल बल्ल भेट भएको छ हुन त।
म त
अब ठुल दिदी,
होइ भाइ
उहिले त खुब गाउँथ्यौ तिमीले, अब गीत कोहीलाई सुनौँ भनेको थियौँ हामी। ओ यसो ठ्याक्कै झन् लिन आउँदाखेरि बाटैमा आएको रहेछौ। अब सुख दुःख कुरा त छँदैछ, त्यो पछि गर्दै गरौँला, एउटा गीत सुनौँ न।
बे उहिले कस्तो गीत गाइयो, के के गर्यो, अहिले त जाँगर पनि लाग्दैन भाइ। अब लाज पनि लाग्छ पो, अहिले त बड्डा सोता भयो, के पो गाउन सक्ने होला गीत हो, के गर्ने हो, बुहारीदेखि पनि लाज मान्छु। के गाने हो र, मर्ने बेला तुरुन्त पल्टो भन्लान् फेरि
मदेखि किन लाज मान्नु दिदी, गाउनु के, मलाई पनि सुन्न मन लागिरहेछ।
त्यही त नि,
कोहीले सुन्यो भने।
कोहीले केही हुन्न क्या दिदी,
अब पहिला त गान्थ्यौँ, बिर्सिले एउटै गान्छु त। अब त उहिले जस्तो स्वर त कहाँबाट होला।
गाउनु दिदी, म पनि सुन्न धेरै रहर लागिरहेछ।
एउटा टुक्का भन्छु है। हो साइला बरै लैला ला ला, हो दिउँसै घामको दोबारीमा, हो बास्यो न्याउली खोला लैला लैला, हो मारे त यति हो। हो के भन्ने
बाँचे भेटा होला। यिन दिदी पनि बिर्सिएछन् अहिले बुढी भएर ढोहराएको भन्छन् जस्तै हलहरा जस्तै। तर चिन्ता नगर दिदी, केही छैन। हुन त अब बिचरा डल्लेको बाबु त्यो भेनाले नि बिचरा, त्यही त नि, त्यो भेनाले पनि के गर्ने,
राम्रो छ। चिन्ताले पनि होला कि बुढा त्यस्तो भएको।
मस्तै चिन्ताले गीतै हराइए भाइ, तेरो दिदी त पागल जस्तो छ।
केही छैन दिदी, चिन्ता नगर्नु। त्यो भेनाको धेरै चिन्ता।
गर्ने होइन कि, बाँचे भेट त हुन्छ नि त एक दिन। गीत दिन रात गीतमा पनि भेट कहाँ होला, जहाँ पनि भेट कहाँ होला भनेर चिन्ता गर्ने होइन दिदी।
त्यो घिन मन झेल्टेको त झ्याल्टेको त्यो ऊ पिर मात्रै त किन होला, यहाँ अब घरको पिर छ, घरको जिम्मेवारी खर्चियाले गर्दा पनि
घरको पिर त छ, अब डल्ले पनि त ठुलो भइसक्यो त त्यो हाम्रो भान्जा
डल्ले वर्षमा ठुलो भयो र उसको उसले होचोल त अरे के भन्छन्, उसको अग्लो छैन, बढ्न सकेका छैन, यत्रै त छ उइसिएर फुत्किएको फुत्किएको
फुत्के भयो भने केही छैन क्या दिदी, चिन्ता नगर्नु।
के गर्न सक्ला? त्यो चिन्नाको पानी त भर्न सक्दैन, तोल के गर्ला?
चिन्नाको पानी
जर्किनको पानी उचाल्न सक्दैन, 4 बोतल जाने जर्किनको पानी लिन सक्दैन मुन खोलाबाट पर खोलाबाट।
सक्दिन। ए
उमेर पुगेपछि सक्नुहुन्छ कि भान्जाले, तपाईँ चिन्ता नगर्नुहोस् दिदी।
वर्ष त भइयो त, उसको बाबै गएको 20-21 वर्ष भइयो, ऊ पनि 17-18 वर्ष त भइयो। त्यत्रो त्यो बेला नबर्या को बेला बढ्ने, त्यसलाई भिटामिन सीको कमी भइकन भयो क्या हो, त्यस्तो बढ्नै सक्न।
ए अब के गर्ने दिदी, हाम्रो गाउँघर यस्तै हो, सहर बजारमा जस्तो छैन, त्यही भएर पनि भिटामिन सी डी ई एफ जे भए पनि केही छैन, चिन्ता नगर्नु।
सिस्नै सिस्ना खाइकन हुर्का हामी बिचरा कोन अन्त के खान पाइन, तिमीहरूले मेर्न आएनौ त्यति बेला अल्पो मै आफै हिँडिन जाने भएर उहिले कोना न 4 दिनसम्म भोगै बस्ने मै हुँ, कुपोषण भयो होला मेरो छोरा हुर्कान पाइन, डल्लेको डल्लेको।
ए अब के गर्ने दिदी, हाम्रो पनि त्यस्तै थियो अवस्था। ए ठिक छ, जे भए पनि भयो दिदी, अब फेरि रात पर्छ, हामी जानुपर्छ अब। ल उठौँ जाऊँ, अब त्यो दुःख सुख कुरा गर्दै गरौँ ल।
ल कोनेल बोक्छौ त बुहारीले बोक्छन् कि तैँले बोक्छस् भाइ? दोका बोक, म त यहाँ लिन आयो, आधा बाटो नलिन आयो त मै बोक्ने हुन हो। अब ल बुहारी ल
म बोक्छु दिदी।
ल ल बोक बोक जाऊँ,
उचाल्दे भाइ, उचाल्दे दे आइयो त खुसी लाग्यो रमाए म त।
ल जाऊँ जाऊँ दिदी जाऊँ।
जाम ल जान्ता होला जान्ता होला। अब माइती देश आइए बुढी ल पर तल माथि खोला पुल हालेको छैनन् बुहारी हो र।
पहिला त हालियो क्या त्यो तल बाजबाङको तल पुल छ नि त्यहाँ।
त्यसो राम्रै गरे क्या सदस्य अध्यक्षले नि त पहिला त मस्तै गाह्रो पो थियो।
हो गरे गरे।